नमस्ते, म गायिका सरस्वती लामा। यहाँहरू हेर्दै हुनुहुन्छ sandhyatv.com online.com। यहाँहरू सम्पूर्णले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला र अर्को एपिसोडमा फेरि हामी दामी दामी कुराहरू लिएर आउनेछौँ। यसको लागि thank you so much, thank you so much.
Hello नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। सन्ध्या टिभीको ताजा गफ सञ्चालिका म माया सुनवार तपाईहरूमाझ उपस्थित भइसकेकी छु र आज म तपाईहरूमाझ धेरैजना गेस्टहरूका साथ आइसकेकी छु र आदरणीय दर्शकबिन अझै पनि नयाँ नयाँ व्यक्तित्वहरूसँगको भलाकुसारी हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र न्यानो अभिवादन। अनि विभिन्न देश विदेशमा रहेर पनि हाम्रो कार्यक्रमलाई अनलाइन मार्फत हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। आजको मेरो साथमा गेस्टहरू हुनुहुन्छ। नेपाली मुभी बन्दैछ अहिले, छायाङ्कन सकिसकेको छ मट्टीमाला। मट्टीमालाको डिरेक्टर, प्रोड्युसर अनि त्यसै मुभीका सङ्गीतकार अनि गायिका, ब्युटिफुल गायिकाहरू तपाईँहरूमाझ म लिएर आएकी छु र कुनै कारणवश यहाँ मट्टीमालाको हिरोइनहरू मतलब आर्टिस्टहरू चाहिँ हुनुहुन्न, कारणवश आउनु भएन। पछि कुनै दिन समय भएछ भने यहाँहरूमाझ म अवश्य पनि ल्याउने जमर्को गर्नेछु। र आजको मेरो साथमा हुनुहुन्छ मट्टीमालाको प्रोड्युसर हुनुहुन्छ पृथ्वी राई र त्यसै मुभीको डिरेक्टर हुनुहुन्छ टेके पौरखी राई र यो मुभीमा राम्रो भोकल दिनुभएको छ, एकदमै ब्युटिफुल गायिका प्लस मोडल पनि हुनुहुन्छ र यसै मुभीमा राम्रो भोकल दिनुभएको छ गायिका हुनुहुन्छ अमृता लिम्बू र अर्को गायिका हुनुहुन्छ निकै नै ब्युटिफुल गायिका बबिना किराँती, उहाँले पनि यसै मुभीमा राम्रो भोकल दिएर सपोर्ट गर्नुभएको छ र यसै गीतमा डुएट गर्नुभएको छ आदरणीय दाई सुमन राईले पनि डुएट गाना गर्नुभएको छ अमृता लिम्बूसँग र उहाँ चाहिँ कम्पोजर पनि हुनुहुन्छ। म सर्वप्रथम उहाँहरूलाई सन्ध्या टिभीको ताजा गफमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ ताजा गफमा।
हस्, नमस्ते।
नमस्ते।
नमस्ते सबैजना।
के छ यहाँहरूको ताजा? हामी कार्यक्रम ताजा अनि मजामा छौँ अनि हामी नयाँ मुभी मट्टीमालाको ताजा मजा प्रसङ्ग लिएर आएको छौँ। के छ यहाँहरूको ताजा?
ताजा त हाम्रो अब सबै ताजा नै छ अहिले होइन।
हजुर
सुटिङ पनि अब सिद्धिएर अब मुभी पनि लास्ट लास्ट स्टेजमा आइसकेको छ।
हजुर
त्यही भएको कारणले अब हामीले अब रिलिज गर्ने तर अहिले जुन जमर्को गरिरहेछौँ त्यसमा नै अहिले बिजी छौँ हामी।
हजुर। हाम्रो डिरेक्टर चाहिँ एकदमै जाडो भए जस्तो छ, निकै के भनौँ होला के भनौँ होला भन्दै हेरिराख्नु भएको छ। आदरणीय दर्शकबिन, म उहाँलाई नै सोध्न चाहन्छु उहाँको ताजा खबर के छ यहाँहरूको? टेके पौरखी राई चाहिँ हुनुहुन्छ।
ताजा खबर अब मट्टीमाला नै हो सबैभन्दा ताजा खबर त। अब चाँडै नै नेपालमा नेपाली फिल्मी बजार पिट्नेवाला छ यसले।
हजुर
अनि अर्को कुरा के छ भने अब फिल्मको अहिले अन्तिम अन्तिम चरण पुगेको हुनाले एकदमै त्यसमा व्यस्तता।
हजुर,
हजुर।
अस्तव्यस्त त्यसैमा देखिन्छ र म पालै पालो जोड्न चाहन्छु, अघि पनि जोडिसकेको छु, निकै नै ब्युटिफुल मोडल पनि हुनुहुन्छ, यहाँहरूले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ अमृता लिम्बू निकै नै ब्युटिफुल, अलिकति जाडो भए जस्तो छ किनभने मौसम नै जाडोको छ। उहाँको ताजा के छ यहाँको ताजा?
ताजा त अब मैले डुएट गीत गाएको छु होइन मट्टीमालामा, जे होस् धेरै राम्रो छ गीत।
हजुर
अनि अब यो चाहिँ मलाई I hope जहाँसम्म लाग्छ एकदमै राम्रो भिडियो बनेको छ।
हजुर हजुर।
बुद्धि तामाङ दाइले खेल्नु भएको छ आर्टिस्ट होइन।
हेट भनेपछि सबैले चिन्नुहुन्छ।
हजुर, हैट भनेपछि बुद्धि तामाङ भन्दा पनि म चाहिँ हैट भनेर चिन्थेँ होइन। अनि त्यस पछाडि यसमा चाहिँ कम्पोजर सुमन राई दाई होइन, उहाँले कम्पोज गर्नुभएको छ। अनि उहाँसँग मैले डुएट गाउने अवसर पाएको छु, गाएको छु, एकदमै खुसी छु।
हजुर,
जे होस् अब राम्रो प्रतिक्रिया आउँछ होला दर्शकको भनेर आशामा पनि छौँ।
विश्वासमा हुनुहुन्छ।
हजुर।
यहाँको धेरै पहिलाको पनि धेरै राम्रो गीत भिडियोहरू आइसकेको छ बजारमा र यही मट्टीमालाको गीत पनि एकछिनमा केही बेरमा सुन्ने नै छौँ आदरणीय दर्शकबिन। अनि मैले पालै सोध्दैछु, अर्को ब्युटिफुल गायिका देख्दै हुनुहुन्छ बबिना किराँती, के छ यहाँको ताजा?
स्पेसली सन्ध्या टेलिभिजनलाई thank you so much.
जो हामीलाई यो मट्टीमालाको टिममा मलाई पनि एउटा सिङ्गर भएर जो दाइहरूले यहाँ बोलाउनु भएको छ त्यसको लागि।
हजुर हजुर
मैले यो फिल्ममा आइटम सङ गाएको छु।
हजुर
आदरणीय दाई सुमन दाजु हुनुहुन्छ, यो फिल्मको म्युजिकको पार्ट उहाँकै हो, सबै उहाँले गर्नुभएको छ।
हजुर
अनि जुन मलाई सम्झिनु भयो दाइले त्यो आइटम सङको लागि मैले त्यो आफूले सक्दो प्रयास गरेको छु राम्रो गाउने होइन।
हजुर
अवश्य पनि यो मुभी एउटा नयाँ टिमबाट सुरुवात भएको छ, दाइहरूले गर्नुभएको छ, अवश्य राम्रो बनेको छ होला। बुद्धि तामाङज्यू जस्तो एउटा कलाकार हुनुहुन्छ यहाँ, हजुर।
चर्चित आर्टिस्टले गरेको छ।
अनि एकदमै खुसी छु होइन यो मुभीको लागि। दाइहरूलाई अब छायाङ्कन सकि नै सकेको छ, त्यसको लागि अग्रिम बधाई होइन, शुभकामना।
हजुर,
फिल्म हेर्ने नै छौँ, त्यो पछाडि गीत पनि सुन्नेछौँ।
सँगै हेर्ने नै छौँ। मिति तय भइसकेको छैन भनिसक्नु भएको छ, जानकारी पाइसक्नु भएको छ यहाँहरूले। र पालो रहेको छ कम्पोजर प्लस सिङ्गर हुनुहुन्छ आदरणीय दाई सुमन राई, यहाँको ताजा के छ होला?
अब पक्कै पनि अब ताजा भन्दाखेरि अब पक्कै पनि ताजा त हामीले अहिले लिएर आएको छौँ मट्टीमाला होइन।
हजुर, थाहा पाइसक्नु भएको छ।
यसै विषयमा लगभग लगभग हाम्रो चाहिँ कुरो अगाडि बढ्नेछ होइन। अब किनभने हामीले मट्टीमाला भने तपाईँको नयाँ ताजा भनेको चाहिँ मट्टीमाला हो।
हजुर, मट्टीमाला।
त्यसमा अब हामीले सक्दो मैले चाहिँ कम्पोजिसन गरेको छु, सक्दो राम्रो गरेँ भन्ने मलाई लाग्छ होइन। अब यो राम्रो नराम्रो भन्ने कुरो चाहिँ अब दर्शक सामु पुगेपछि मात्रै थाहा हुन्छ होइन। मैले चाहिँ जति कुरो मैले गरेको छु त्यो कुरो नराम्रो भन्न मिल्दैन, मैले सबै कुरो राम्रो गरेँ होला होइन मलाई लाग्छ। अब बहिनीहरूले भाइ बहिनीहरूले राम्रो गाइदिनु भएको छ होइन, त्यही अहिले ताजा खबर।
हजुर, निकै नै चर्चित सङ्गीतकार पनि हुनुहुन्छ। बाँकी कुरा म केही बेरमा जोड्नेछु र अझै पनि मैले मेलै जोड्न चाहन्छु हाम्रो प्रोड्युसर र डिरेक्टरबाट। मट्टीमाला कस्तो छ त, यहाँहरूलाई अट्र्याक्टिभ लाग्ने कुरा के छ, जुन अट्र्याक्टिभ कुराले चाहिँ त्यो मुभी हेर्न हलसम्म पुग्नुहुन्छ यहाँहरू, यो जानकारी लिनको लागि म डिरेक्टरसँग कुरा गर्दैछु। मट्टीमाला भन्ने बित्तिकै के बुझिन्छ हामीले?
यो बुझ्नको लागि चाहिँ फिल्मै हेर्नुपर्छ होइन।
हजुर, सर्टकटमा भन्नुपर्दा।
अहिले सबै बुझायो भने फेरि अब दर्शकहरूले पहिला नै अब यो आउँछ भनेर भनिदिनु होला।
हजुर
यो चाहिँ एउटा नेपाली पृथक विषयमा बनेको फिल्म हो होइन।
हजुर
यसमा अलिकति नेपाली टिपिकल स्टोरी हो, तर हामीले अलिकति रोचक र कलात्मक ढङ्गले यसलाई अलिकति हामीले प्रेजेन्ट गरेको छौँ होइन।
हजुर
त्यो अहिले मट्टीमाला भनेको चाहिँ अब यो स्टोरीसँग मेजर पोइन्ट भएर जोडिएको हुनाले यसलाई अहिले खुलाइहाल्नु चाहिँ मैले उचित ठानिनँ।
हजुर,
अब फिल्मै हेर्नुहोस् भन्छु।
हुन्छ। अहिले मेरो साथमा चाहिँ सबै राई हुनुहुन्छ, एकजना मात्र लिम्बू हुनुहुन्छ। तर फिल्ममा प्ले गर्नुहुने हाम्रो आर्टिस्टहरू चाहिँ हुनुहुन्छ, अरू अरू नै कास्ट हुनुहुन्छ। आज चाहिँ धेरै फेसन डिजाइनर पनि हुनुहुन्थ्यो राई नै, तर उहाँ चाहिँ यहाँ पार्टिसिपेट हुन सक्नुभएको छैन। र मट्टीमाला भन्ने बित्तिकै कस्तो छ त भन्दाखेरि यहाँहरूले हेर्नै पर्छ, हेर्नै पर्ने मुभी भन्नुहुन्छ हाम्रो डिरेक्टरज्यूले चाहिँ। र मट्टीमाला अहिले नै सबै खोल्यो भने सायद पछि मुभी हेर्नको पनि मतलब नहोला सायद। जुन मुभीको चाहिँ गीतहरू पनि अहिले केही बेरमा नै यहाँहरूमा सुन्ने नै छौँ। म केही कुरा चाहिँ प्रोड्युसरज्यूसँग पनि जोड्छु। प्रोड्युसरज्यू, यो मट्टीमालामा चाहिँ यसरी हुन्छ नि निर्माता गर्ने यो चान्स चाहिँ कसरी पाउनुभयो?
यो चान्स भन्दा पनि त्यो टाइमिङ हुन्छ नि, टाइमिङ आइसकेपछि अटोमेटिकली सबै चिज चेन्ज हुँदै जाने हो।
हजुर हजुर
र स्पेसली हाम्रो अब सुमन सर हुनुहुन्छ होइन, अब हाम्रो टेक सर, उहाँहरूसँग अब कुरा गर्दा गर्दै अब म नर्मली म्युजिक भिडियोहरू र म फेसन डिजाइनर पनि भएको कारणले र पहिलेदेखि मलाई कलाकृति सम्बन्धी एकदमै धेरै चाहिँ इन्ट्रेस्ट भएको मान्छे हो कि, त्यो भएको कारणले हामी सल्लाह गऱ्यो अनि उहाँको स्टोरी हेरिसकेपछि ल ठिकै छ नि त गरौँ भन्ने खालको सोचले चाहिँ अहिले यो प्रड्युसर गर्ने चाहिँ मौका पाएँ भनौँ या चान्स पाएँ भनौँ होइन।
हजुर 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 हजुर, पाउनुभयो।
यसमा चाहिँ समग्रमा बुझ्दाखेरि चाहिँ
मौका चान्स एउटै एउटै जस्तै।
त्यही भएको कारणले अहिले चाहिँ यो मुभी तयार गरिएको छ होइन। तर दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस बोरिङ हुने चाहिँ छैन क्या यसमा, जस हामीले भयङ्कर मिहिनेत गरिएको छ।
हजुर हजुर
अब यसमा हाम्रो बुद्धि सर हुनुहुन्छ, रजनी गुरुङ हुनुहुन्छ होइन, उहाँहरूलाई अब सङ्घा श्रेष्ठ पनि हुनुहुन्छ।
हजुर हजुर
अनि सबैले राम्रो चाहिँ हाम्रो मुभीलाई चाहिँ न्याय गरिदिनु भएको छ क्या।
हजुर,
त्यो भएको कारणले चाहिँ मलाई यति खुसी छ कि प्रड्युसर गर्नुभन्दा पनि फिल्म बनाएर चाहिँ मलाई एकदम सन्तुष्ट आनन्द मिलेको छ।
आनन्द मिलेको छ। के लाग्छ त यो मुभीले कतिको सफलता पाउँछ होला कि मैले प्रोड्युसर बन्दाखेरिको अनुभव अलिकति राम्रो फाइदा कतिको पाउँछु जस्तो महसुस भएको छ यहाँलाई?
हरेक बिजनेस गर्दाखेरि पहिला त फाइदा पनि सोचिन्छ होइन, त्यही भएर नै धेरै मेहनत त गरिन्छ नि होइन। त्यो भएको कारणले अब हाम्रो गायिका बहिनीहरू सुमन सर, हाम्रो टेक पौरखी सर डाइरेक्टर होइन, उहाँहरूले धेरै मिहिनेत गरिदिनु भएको छ, यसमा म धेरै खुसी छु।
हजुर
र मेरो लगानी को कुरा गर्दाखेरि चाहिँ तपाईँको डुब्दैन भन्ने चाहिँ मलाई आशा छ।
हजुर,
जस अब यो मुभीले राम्रै नै व्यापार गर्छ र राम्रै नै हुन्छ नै भन्ने चाहिँ म जस धेरै विश्वास छ ममा।
विश्वासमा हुनुहुन्छ है। जानकारी पाइसकेको छौँ अघि नै हाम्रो सिङ्गर हुनुहुन्छ, कम्पोजर ज्यूहरूले चाहिँ भनिसक्नु भएको छ एकदमै राम्रो बनेको छ भनेर। र डिरेक्टरज्यूलाई सोध्छु, अहिले हाम्रो बजारमा चाहिँ के छ भने अलिकति खुलेको आइटम नै चलेको छ होइन, माग पनि त्यही छ बजारको माग, र हाम्रो बबिना किराँतीज्यूले चाहिँ आइटम सङ नै गर्नुभएको छ। कतिको कस्तो भनौँ न, अब कस्तो कस्तो क्यारेक्टर छ हाम्रो अभिनय यो मुभीमा, केही थोरै खुलाइदिनुहोस् जुन कुराले चाहिँ अट्र्याक्टिभ भएर हाम्रो दर्शकबिनहरू हुन्छ नि हेर्न जाउँ जाउँ भन्ने खालको कुरा उहाँहरूलाई उत्सुकता हुन्छ र हेर्न जानुहुन्छ नि।
कमेडी अब बुद्धि तामाङ हैट भन्ने बित्तिकै कमेडी छ भन्ने कुरा त अब त्यो भनिराख्नै पर्दैन होइन।
बुझिन्छ। हजुर
त्यसमा हाम्रो चिरन राई हुनुहुन्छ, ऊ चाहिँ नेपाली टोनिजा भनेर फेसबुकमा सर्च गऱ्यो भनेदेखि, युट्युबमा सर्च गऱ्यो भनेदेखि उहाँ अहिले एकदमै चर्चित हुनुहुन्छ।
युट्युब
हजुर
उहाँ भएपछि एउटा हाम्रो नेपाली फिल्ममा चाहिँ एउटा डिफ्रेन्ट टाइपको एक्सन चाहिँ इन्टरनेसनल लेभलको एक्सन छ यसमा। अनि त्यसमा सस्पेन्स, कमेडी, अनि त्यसमा अब यसमा काठमाडौँमा भएको अलिकति ग्याङस्टारहरूको स्टोरी पनि हल्का छ मिसिएको होइन।
हजुर, उठाउँदा हुन्छ, इमर्जेन्सी फोन भए।
त्यो भएको हुनाले यो एकदमै रोचक खालको, हेर्दा हेर्दै कुन बेला के हुन्छ भनेर गेस गर्न पनि नसकिने सस्पेन्स, थ्रिलर, एक्सन सबै मिसिएको एउटा प्याकेजमा कमर्सियल मुभी भएको छ।
हजुर,
अब राम्रो भएको छ।
मिक्सअपमा छ, कमेडीदेखि लगेर इमोसनल हुनेसम्मको भेट्न सकिन्छ, पाउन सकिन्छ।
हजुर हजुर छ।
र यो मुभीको अब सुरुवातदेखि इन्डिङसम्ममा आउँदा तपाईँलाई कतिको सहज त अवश्य पनि भएन होला, कतिको गाह्रो, कतिको उतार चढाउहरू भोग्नुभयो?
त्यो त पहिल्यै प्रिपेयर भएरै गएको हो। यसमा गाह्रो हुन्छ, धेरैजनासँग कम्पिटिसन प्रतिस्पर्धा छ।
हजुर
यो बजार अहिले नेपाली फिल्मी बजार यति अहिले हाई लेभलमा प्रतिस्पर्धा छ कि यसलाई जुझ्न सक्छु र गर्न सक्छु भनेरै लागि परेको हुनाले खासै त्यस्तो महसुस भयो, तर पनि मैले त्यसलाई अब माइनर रूपमा लिएको छु।
हजुर,
धेरै सङ्घर्षहरू अब त्यसमा काम गर्दै जाँदा कठिनाइहरू त अब अवश्य भए अब त्यसलाई
कलाकारहरूको टिमवर्कलाई एकजुट बनाउँदा होइन, कतिपय कलाकारहरू भनेको टाइममा नआउने पनि हुनसक्छ। 70% चाहिँ सुटिङ काठमाडौँमै भएको मैले जानकारी पाएको छु र बाँकी काभ्रे, सिन्धुली लगायत बाहिर बाहिर भएको पनि मैले सुन्नमा आएको छ होइन। कतिपय कलाकारहरू टाइममा नआउने, कतिपयले चाहिँ भनेको नटेर्ने होइन, हुन्छ नि, हरेक फ्रस्ट्रेसन हुन्छ काम गर्दाखेरि होइन, अनि कतिको सहज भयो यहाँलाई?
होइन। यसमा चाहिँ अब प्रड्युसर आफै पनि उहाँ एकदमै खटेर काम गर्नुभएको हुनाले उहाँ पनि एकदम कडा स्वभावको, कुन कुनै ठाउँमा त अब डाइरेक्टरलाई नै अलिकति पेलान हान्ने खालको भएको हुनाले चाहिँ मलाई उहाँले नै आधा भार बोकिदिनु भयो।
हजुर,
त्यो कसैले नटेर्ने ओर्ने हो भने म चाहिँ अब डाइरेक्टर साहबलाई चाहिँ ए हो प्रड्युसर साहबलाई चाहिँ भनिदिन्छु भनेपछि उहाँहरू एकदमै डराउने भएको हुनाले सजिलै भयो।
सबै डराउने गायिकाहरू पनि हो कि क्या हो, उहाँहरू पनि डराएको जस्तो देख्छु
गायिकाहरू त झन् धेरै डराउनु हुने त्यो हो त।
होला। हो त, हाम्रो अमृताजीलाई सोध्छु म।
खै मलाई त त्यस्तो लागेन होइन, स्ट्रिक्ट त आफ्नो ठाउँमा स्ट्रिक्ट नै हुनुहुन्छ होला होइन।
हजुर, तर तपाईँहरूमा चाहिँ उहाँले त्यस्तो केही हैकम जमाउनु भएन भन्ने बुझौँ है।
त्यस्तो अब हामीले त गर्नु भएन हजुर।
भनेपछि झुट भन्ने यहाँबाट पनि साबित हुन्छ। डिरेक्टरज्यू के हो यस्तो?
होइन, उहाँको डिरेक्टर भनेको ए उहाँको प्रड्युसर भनेको डिरेक्टर भनेकै सङ्गीतकार हो होइन।
हजुर
उहाँले कतिको कडा गरिदिनु भयो उहाँको विषय भयो होइन।
त्यो चाहिँ सुमन सरलाई सोध्नुपर्छ कि
त्यो मैले म्युजिकल पार्ट त अब मैले हेरेको छैन होइन, तर उहाँ पनि यदि हाम्रो फिल्मभित्र अभिनय गर्ने भएको भएदेखि चाहिँ उहाँले
हजुर हजुर,
थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो उहाँलाई।
ओके, बाँकी जानकारी म केही बेरमा गराउनेछु। यहाँको आइटम सङ भन्ने बित्तिकै निकै खुल्दुली भएको छ, यो आइटम सङ कस्तो छ थोरै सुन्न मिल्छ होला, हाम्रो बबिनाजीबाट सुनौ यो गीत।
मिल्छ।
अवश्य पनि भनिहालेँ दाइले यो फिल्मको चाहिँ अब सबै गीतहरू दाइको कम्पोजिसनमा छ होइन।
हजुर
अनि मैले चाहिँ अब आइटम सङ दाइले एकदमै जस्ट मेरो लागि तिमीलाई सुट हुन्छ भन्ने टाइपले हुन्छ नि, भनौँ मैले फर्स्ट नै हो मैले मुभीमा, यो मुभीमा गएको चाहिँ।
हजुर
यो यसको लिरिक्स रहेको छ जानु काङमाङ दिजु, उहाँ बाहिर हुनुहुन्छ, उहाँको लिरिक्स थोरै अब तपाईँले भनिहाल्नु भयो होइन।
हजुर हजुर
अब आइटम सङ कस्तो होला त भन्ने हुन्छ नि अब।
हजुर,
हस्। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए। हस्, thank you.
Wow, एकदमै साँच्चै नै आइटम गीत यहाँहरूले सुनिसक्नु भएको छ। बाँकी त मुभी हेर्न गएपछि यो त कास्टिङ मात्र भनौँ, रिहर्सल हेर्नको लागि त मुभी नै हेर्न जानुपर्छ आदरणीय दर्शकबिन, र जानुहुन्छ, यहाँहरूको माया साथ पाउँछौँ र मट्टीमाला टिमवर्क सबैले पनि तपाईँहरूको माया साथ पाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिनुभएको छ उहाँहरूले। र हाम्रो सुमन राई दाई र अमृताजीको पनि डुएट गाना छ, त्यो पनि सुन्ने नै छौँ केही बेरमा। सुमनजीलाई पनि सोध्नुहोस् भन्ने अघि केही पनि आएको थियो, थोरै खुलाइदिनुहोस् यहाँले पनि।
होइन, अब यो डाइरेक्सनको पार्ट अब उहाँले अब कलाकारहरूलाई आर्टिस्टहरूलाई उहाँलाई जमाउनु भयो होला, मैले सिङ्गरहरूलाई जमाएँ, त्यो आफ्नो ठाउँमा छ, त्यो उहाँले जे भन्नु त सही कुरो हो। तर मैले भाइ बहिनीहरूलाई मैले टाइममा मैले बोलाएँ, टाइममा आइदिनु भएको छ। मेरो बहिनीहरू यहीँ दुईजना हुनुहुन्छ, दुईजना बहिनी।
किन बहिनीहरू नै भनेर हो कि क्या हो गीत गाउने चान्स दिनुभएको चाहिँ?
होइन, यस्तो हो, यो बहिनी भन्दाखेरि पनि तपाईँको सुट कसलाई गर्छ त भन्ने कुरो हो कि तपाईँको यसमा चाहिँ तपाईँको मलाई चाहिँ पुरानो नयाँ भन्ने मलाई लाग्दैन होइन, सबै खालको मान्छेलाई समेटेर लानुपर्छ। त्यसमध्येमा पनि तपाईँको गीत सुट गर्ने को त भन्दा छान्दाखेरि अमृतालाई सुट गर्छ होइन, त्यो गीत उसलाई मैले दिएँ होइन, बबिनालाई सुट गर्छ मैले बबिनालाई दिएँ, त्यो हिसाबले मैले दिएको। मैले चाहिँ बहिनीहरू नजिकको भने चेपो भन्ने खालको चाहिँ त्यो त गलत हो फेरि।
है। कतिपयले त त्यस्तै बुझ्नुहुन्छ नि त, ए उसकै आफ्नै मान्छे रहेछ अनि गरेछ भन्ने पनि सुन्नमा आउँछ। धेरै यो भोगेको विषय पनि हो र निकै नै अलिकति स्याड अवस्थामा पनि देखिन्छ कि अमृताजीलाई चाहिँ।
म स्याड चाहिँ छैन,
सो मेरो पनि पालो कति बेला आउला भनेर पनि होला होइन, यो गीत पनि
स्याड त किन हुनु र, यस्तो रमाइलो कुरा भइरहेछ, त्यही पनि मट्टीमालाको होइन, अनि खुसी छु नि।
भइराखेको छ। हजुर, अनि त्यसमाथि यति धेरै ब्युटिफुल हुनुहुन्छ, स्याड भएको सुहाउँदैन पनि सायद होइन। यो Duet song पनि सुनौँ न त, कस्तो छ?
Thank you so much.
सुमन दाई पनि यता आइदिनुहोस् न।
एकदमै एकदमै।
होइन ठिक छ, म यहीँबाट हुन्छ।
1 2 3 go। तिमी बाहेक छैन अरू,
तिमी बाहेक छैन अरू, तिमी बाहेक छैन अरू, यो दुनियाँमा, यो दुनियाँमा तिमी बाहेक छैन अरू।
तिमी बाहेक छैन अरू, यो दुनियाँमा, यो दुनियाँमा तिमी बाहेक छैन अरू।
Thank you.
म छु नि त माया यहाँहरूको लागि।
यो गीतको चाहिँ शब्दकार हुनुहुन्छ रोशन भट्टराईज्यू होइन, उहाँले चाहिँ एकदमै कुशल गीतकार हुनुहुन्छ उहाँ होइन, उहाँले लेख्नुभएको गीत हो। हामीले अमृतासँग न्याय कति गऱ्यौँ होइन, अब भोलि गएर थाहा हुने कुरो हो। हाम्रो तर्फबाट त न्याय दियौँ जस्तो लाग्छ होइन अमृता, कस्तो लाग्छ?
हजुर हजुर एकदमै।
अवश्य पनि दुइटै गीत सुनिसक्नु भएको छ कि यो मुभीमा दुईटा मात्र गीत छ कि अरू पनि छ?
होइन तिनवटा, हजुर तिनवटा छ। अब अर्को चाहिँ हाम्रो सुन्दर लामाज्यू र हाम्रो सङ्गीता थापा बहिनीले गाउनुभएको छ होइन, त्यो रोमान्टिक लभसँग छ होइन। अनि त्यसको गीतकार चाहिँ सङ्गे ब्लोन होइन, डाइरेक्टर साहब सङ्गे ब्लोन तामाङज्यू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ आज उपस्थित हुनु सक्नु भएन होइन, उहाँलाई हामी सम्झिरहेछौँ।
ओके, कस्तो फिल भइरहेछ त यहाँलाई यो यस्तो राम्रो मुभीको चाहिँ कम्पोज गर्न पाउनु भएको छ, आफूले पनि भोकल दिनुभएको छ, कस्तो फिल भइरहेछ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसको लागि चाहिँ thank you so much director साहब टेके पौरखीजी, अनि हाम्रो एकदम प्रिय मित्र हाम्रो प्रोड्युसर साहब पृथ्वी हजुर मख हुनुहुन्छ होइन, उहाँलाई thank you भन्न चाहन्छु होइन।
मक्ख हुनुहुन्छ।
अनि अब टिम युनिट सबैलाई, उहाँहरू दुईजनालाई मात्रै भनेर पुग्दैन मलाई लाग्छ होइन, सम्पूर्ण टिम युनिट कतिजनाले सङ्घर्ष गर्नुभएको छ, कतिजनाले तपाईँको दुःख पायो होला, कतिजनाले रमाइलो पनि भयो होला होइन। जतिजनाले तपाईँको मलाई चाहिँ चान्स दिनुभएको छ हामीलाई, मलाई भन्दा पनि होल टिम, मेरो चाहिँ होल टिम हुनुहुन्छ होइन गीत सङ्गीतको, अब सबैलाई चान्स दिनुभएको छ, मलाई thank you so much.
अमृताजीलाई नै जोड्न चाहन्छु, कस्तो फिल भएको छ यस्तो राम्रो यति मिठो गीत गाउनु भएको रहेछ होइन?
हजुर हजुर हो हो।
भर्खरै सुनेर थाहा पाएँ, युट्युबमा त आइसकेको छैन, आशा गर्छु चाँडै आउने उहाँहरूले जानकारी दिनुभएको छ र आइसकेपछि यहाँहरूले पनि हेर्नुहुनेछ, माया गर्नुहुनेछ र अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिनु नै हुनेछ आदरणीय दर्शकवृन्दले भन्ने पूर्ण अपेक्षा लिन्छौँ हामी। कस्तो फिल भइरहेछ यहाँ?
मलाई त एकदमै धेरै खुसी लागेको छ अनि एकदमै धेरै आशा पनि गरेको छु गीतलाई एकदमै दर्शकहरूले मन पराइदिनुहुन्छ होला भनेर होइन।
हजुर,
खुसी छु, एकदम राम्रो छ, शब्द, लिरिक्स, कम्पोज, एरेन्ज एभ्रिथिङ राम्रो छ।
यो गीतको लागि दर्शकवृन्दहरूलाई के अपिल गर्नुहुन्छ?
यो गीतको लागि चाहिँ होइन मुभी पनि एकदमै हेरिदिनु होला र गीत पनि एकदमै धेरै माया गरिदिनु होला है। म कलाकार सिङ्गर भएको हिसाबले यो गीतमा चाहिँ धेरै आशा गरेको छु, अपेक्षा गरेको छु।
हजुर
गीत राम्रो बनेको छ, डुएट भोकल छ हाम्रो सुमन दाईसँगको होइन, उहाँको कम्पोजमा।
हजुर।
अनि त्यस पछाडि फिल्म प्रड्युसर सन्दीप दाईलाई सब होइन, डिरेक्टर सबैलाई धन्यवाद दिन चाहन्छु, होल टिमलाई। र दर्शकहरूले एकदमै धेरै रुचाइदिनु होला, सिर्फ दर्शकको माया छ हामीलाई, त्यति।
सुनिसक्नुभयो कस्तो आक्रोश आएको छ हाम्रो अमृताजीबाट भनेर। र म फेरि पनि हाम्रो प्रोड्युसरसँगै जोड्न चाहन्छु, किनभने यति ठुलो यति राम्रो नेपाली मुभी बन्नु भनेको सानोतिनो कुरा मानिँदैन होइन। सुरुवातदेखि नै धेरै कष्टकर भोग्नुपर्छ। जस्तै अब लगानीको कुरा आइ त हाल्यो, फेसनदेखि लगेर अब सुटिङ स्थल कहाँ कहाँ जाने कसरी गर्ने भन्ने कुरादेखि लिएर सबै डिरेक्टरको हातमा जिम्मा छ र धेरै गाह्रो पनि हुन्छ। अब म प्रोड्युसरज्यूलाई नै जोड्न चाहन्छु, मुभी कस्तो छ के छ, कस्तो साथ माया कतिको पाइन्छ भन्ने त उहाँले जोडिसक्नु भएको छ। काठमाडौँमा नै 70% चाहिँ सुटिङ भएको अघि पनि जोडेँ होइन, कहाँ कहाँ गर्नुभएको छ?
हजुर, हामीले काठमाडौँमा चाहिँ धेरै जसो अब बाल मन्दिरमा म्याक्सिमम् गरियो होइन, त्यहाँ चाहिँ इन्डोर सुटिङ थियो।
हजुर हजुर,
अनि बाहिरको चाहिँ हामीले अब कता बस पार्क, लगभग काठमाडौँ प्रायः जसो सबै ठाउँ नै गरेको छ।
सबैतिरै प्राय
सबै ठाउँमा थोरै थोरै गर्नुभएको छ।
हजुर, थोरै थोरै गरेको छ।
काठमाडौँ भ्यालीको भन्दा बाहिरको कुरा गर्नुपर्दा चाहिँ?
बाहिरको कुरा गर्दा काभ्रेमा गरियो, काभ्रेको सिन्धुली भयो, अनि यता कुलेखानी घान्द्रुक, अनि यो जर्सिन पौवा, त्यतिमा गऱ्यो।
हजुर, सिन्धुली गर्नुभयो। हजुर, गर्नुभयो है।
हजुर,
यो मुभीको नाममा सम्झिनु पर्दा अलिकति रमाइलो क्षण होइन, मट्टीमाला भन्ने बित्तिकै कहाँको क्षण सम्झिनुहुन्छ? धेरै ठाउँमा गर्नुभएको छ होइन।
यसको रमाइलो छेड सम्झिँदा चाहिँ म कुलेखानीकै सम्झिन्छु क्या।
हजुर, के भएको थियो?
तपाईँको अब त्यहाँनिर गइयो होइन, अब माथि डाँडामा जानुपर्ने, त्यो भेराबारी के भन्छ,
होइन, त्यो त कुलेखानी नै माथि डाँडामा
कुलेखानीदेखि माथि डाँडा भनौँ होइन।
हजुर
अनि सुटिङ गरेर सब तयार भएर माथि गयो, माथि गएर अब आर्टिस्टहरू सबै रेडी, टक्क सबै मेकअप सेकअप गरेर टक्क रेडी भयो होइन।
हजुर
तपाईँको पानी यस्तो पऱ्यो होइन, गाडी चाहिँ पुरै ठेलेरै लगेको क्या, पुरै ठेलेरै सबै झरेर ड्राइभर मात्रै राखेर ठेलेर लग्यो।
हजुर
माथि गएर रेडी भइसकेपछि तपाईँको पानी पऱ्यो क्या। अनि त्यहाँदेखि चाहिँ अब तपाईँको डाइरेक्टर चाहिँ पुरा टेन्सनले क्या, पुरा यो दिइरह म पुगेँ के भयो भन्दा यस्तो भयो, त्यसो भने आज पिकनिक नै मनाइदिउँ न त भनेर सुटिङ नै पिकनिक जस्तो गरेर त्यहाँ चाहिँ एकदम भयङ्कर नाच्यो होइन। त्यो चाहिँ हामीले नदेखाउँ, किनभने मलाई फेरि दुईवटा चिज एकदमै गर्न नलगाउने चिज, गाउन र नाच्न चाहिँ मलाई एकदमै फेरि पछि बस्नु मन लाग्छ क्या।
हजुर।
त्यो भएको कारणले त्यहाँ एकदमै रमाइलो छेड भएको थियो।
त्यहाँ चाहिँ नाच्नुभयो कि भएन?
म नाचेँ, नाच
सबैजना नाच्नुभयो।
भनेपछि त्यहाँ चाहिँ नाच्नुभयो, बाहिर अन्त चाहिँ नाच्न भनेपछि पछि पर्नुहुन्छ, किनभने रिजन के होला?
हाम्रो सर नाइ, मलाई कस्तो हुन्छ भने त्यहाँ चाहिँ कस्तो लाग्यो भने यत्रो टाइमसम्म मिहिनेत गऱ्यो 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 होइन। त्यतिखेर तपाईँको अब काठमाडौँमा त्यति नै गाह्रो भयो सुटिङ गर्नु होइन।
हजुर
त्यो भएको कारणले अब फाइटको सिनहरू काठमाडौँमा सकेर हामी चाहिँ अलिक खुल्ला निस्किने भनेर चाहिँ बाहिर गयो। पानी पर्ने सिजन परेको कारणले पनि त्यहाँ चाहिँ कस्तो भने एउटा चाहिँ मलाई एउटा प्रड्युसर हो, पैसा गयो भनेर टेन्सनले होइन कि आनन्दले चाहिँ त्यहाँ नाच्यो क्या।
हजुर,
तर एउटा कस्तो भने त्यत्रो मान्छेहरू सधैँ पिकनिक जानलाई पनि तपाईँको उसलाई भन उसलाई भन उसलाई भन होइन, कति चाहिँ गाह्रो छ नि त। त्यहाँ त हाम्रो त गाडीमै मान्छे होइन, त्यो दिन चाहिँ अलिक एक्स्ट्रा लागेर चाहिँ त्यो दिन पानीमा सबै भिजेरै नाचेको। हाम्रो बुद्धि सर, रजनी गुरुङ, अब हाम्रो सर, अब हाम्रो सम्पूर्ण टिम, अब हाम्रो डिजाइनर सीमा राई होइन, हामी सबै उहीँ थियौँ। उहाँ सबैजना मिलेर चाहिँ डाँडामा नाचेरै एक दिन चाहिँ बिताएर आइयो।
बिताउनु भयो है।
हजुर।
यहाँको त सुनाउनु भयो। अब डिरेक्टर साहबले चाहिँ त्यो जुन यो मुभीहरू चाहिँ छायाङ्कन गर्दाखेरिको पल अलिकति दुःख लाग्दो सम्झिनु पर्दा कस्तो सम्झिनुहुन्छ? उहाँले चाहिँ रमाइलो सम्झिनु भयो,
दुःख लाग्दो पल त अब खासमा भन्यो भने सुख दुःख नै त्यही कुलेखानीकै हो।
आयो होला नि याद आएर।
दुःख पनि एक प्रकारको अब एक दिनको पुरै टिमको समय लस भएको, त्यत्रो टेक्निकल टिमलाई अब प्रड्युसर साहबले अब सबैजनालाई चाहिँ अब आफ्नो पारिश्रमिक दिनुपर्ने स्थिति, त्यतिखेर एउटा पनि सिन खिच्न नपाउँदाखेरि चाहिँ ज्यादै नै दुःख पनि लागेको थियो।
हजुर,
अनि अर्कोतिर एक प्रकारको छुट्टै पिकनिक जस्तो रमाइलो भएको थियो, त्यसलाई नै रमाइलो क्षण पनि मान्छु म। दुइटै चिज एकै दिन भोग्यो हामीले। हजुर
त्यही सम्झिनुहुन्छ यहाँले पनि।
हजुर।
यति धेरै चर्चित आर्टिस्टहरूसँग काम गर्नुभएको छ होइन, सफलता पाउने त यहाँहरूको होपफुलमै हुनुहुन्छ, कस्तो फिल भइरहेछ यति राम्रो यति चर्चित आर्टिस्टहरूसँगको सँगैको यो काम गर्नु पाउँदाखेरि?
होइन, त्यसको लागि त म आफूलाई एकदमै भाग्यमानी जस्तो लाग्छ होइन।
हजुर
रजनी गुरुङ उहाँहरूको जोडी एकदमै चलेको जोडी हो। त्यसपछि यसमा सँगै भङ्गेरी डन अर्जुन गुरुङ अहिले उहाँ धेरै फिल्महरूमा प्रमुख पात्र खेल्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु होइन उहाँलाई। अनि शिशिर राणा हुनुहुन्छ, अरुणा कार्की, सङ्ज्ञा श्रेष्ठ लगायत धेरै कलाकारहरू, धेरै सिनियर कलाकारहरूसँग मैले काम गर्न पाउँदा चाहिँ एक प्रकारको उहाँहरूको व्यवहार एकदमै मिलनसार, एकदमै सहयोगी हुँदाखेरि चाहिँ मलाई जे होस् फलेको वृक्ष झुक्छ भन्ने कुरा चाहिँ सही रहेछ जस्तो लागेको थियो। मलाई ज्यादै रमाइलो भएको थियो। हजुर,
उहाँको स्माइलबाट पनि थाहा हुन्छ कि कतिको खुसी हुनुहुन्छ भनेर आदरणीय दर्शकवृन्द। र लगभग हामी सन्ध्या टिभी ताजा गफको अन्तिम चरणमा पनि आएको छौँ। बाँकी चाहिँ हामी मुभी हेर्न जाँदा मुभीको रिपोर्टिङबाट पनि थाहा पाइन्छ कि हाम्रो दर्शकवृन्दबाट कतिको माया पाइन्छ भनेर। र उहाँहरूले भनिसक्नु भएको छ मिति चाहिँ तोकिएको छैन, सायद चाँडै नै तोक्नुहुनेछ, यहाँहरूलाई जानकारी हुनेछ र गीतहरू पनि चाँडै नै युट्युबमा आउने नै छ, सुनिसक्नु भएको छ त्यति मिठो गीतहरू। र अन्तिम अन्तिम चरणमा नै छौँ लगभग हामी, सबैजना खुसी नै हुनुहुन्छ, अलिकति जाडो पनि भएको छ। यो इन्टरभ्यू सकिसकेपछि चाहिँ सबैले कफी जाडो भएको छ, सो कफी दिनुहुन्छ होला हाम्रो डिरेक्टर साहबले भन्ने पुनः होपफुलमा छौँ होइन। अन्तिममा म हाम्रो सिङ्गर कम्पोजर दाईदेखि नै जोड्न चाहन्छु, यो मुभीको लागि फेरि एकमुष्ट भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ हाम्रो बबिनाजी?
स्पेसली अब हामी लास्टमै छौँ होइन।
हजुर,
मुभीको कुरा गर्दा अब अलिकति जोडिहालेँ, मैले मुभीको सुटिङ पनि हेरेको छु होइन। मैले चाहिँ सुमन दाजुसँग मैले टाइम भएको बेला आउनु न भनेर दाइले मलाई कल गर्नुभयो र मैले वनस्थलीमा सुटिङ हुँदै गर्दा हेरेको थिएँ।
जानुभयो
मेरो विचारमा अब म त्यस्तो त होइन, त्यही पनि अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ होइन एकदमै, अनि मलाई राम्रो लाग्यो। अब एडिटिङदेखि म गइरहेको हुन्छु दाइहरूसँग कनेक्टिङ नै भइरहेको हुन्छु म, अनि एकदमै अपेक्षा एउटा राम्रो मुभी बनेको छ होइन। अब यो गीतहरूको कुरादेखि लिएर हामीलाई त स्पेसली दाइले गीतमा जोड्नु भएको होइन, मुभीको सबै कुरा थाहा नभए पनि गीत चाहिँ दाइले मलाई अब एउटा आइटम सङ दिनुभएको छ। मैले आफूले कति सक्दो अब आफूबाट कोसिस गरेको छु होइन।
आफूबाट कोसिस गर्नु भएको छ, राम्रो गर्नु
अब भिडियो पनि लास्ट भनेको अहिले आइटम सङको सुटिङ बाँकी छ। अब यो पनि भएपछि आएपछि बजारमा त्यसको कमेन्ट्स होइन, राम्रो नराम्रो भन्ने कुरा त अब दर्शकले दिनुहुनेछ होइन।
दिनुहोला हाम्रो ब्युटिफुल चेलीलाई।
अनि यो मुभीलाई चाहिँ अब अहिले डेट त फिक्स भएको छैन होइन, कहिले आउँछु भन्ने। अवश्य पनि आएपछि हामी सँगै बसेर सबै हेर्छौँ नै होइन। अवश्य पनि दर्शकले पनि हेरिदिनु हुनेछ, माया गर्नुहुनेछ, हामीलाई पनि हेर्नुहुनेछ होइन।
हजुर,
कतिसम्म त्यो गीत न्याय गर्यो त उसले भन्ने टाइपको माया गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यही भन्छु। हस्, thank you.
Okay. हाम्रो सुमन दाइले के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई हामीले राम्रो चिज दिएका छौँ होइन, दिन लागेका छौँ होइन, अन the वेमा छौँ हामी, कुदिरहेछौँ हामी, कहिले दिउँ भनेर हामी अगाडि बढिरहेछौँ होइन।
हजुर,
राम्रो चिज आएको छ, यहाँले हेरिदिनुहोस् होइन। हामी हाम्रो कमी कमजोरी चाहिँ व्यक्तिगत रूपमा होइन कसरी हुन्छ हामीलाई कमेन्टहरू दिनुहोस् अनि कमेन्टहरू गर्नुहोस् होइन। हामी हाम्रो कमी कमजोरीहरूलाई चाहिँ हामीले निहालेर हेर्न पाऊँ होइन। यहाँहरू यही भन्न चाहन्छु म।
र अर्को काममा चाहिँ सुधारेर आउने मौका मिलोस् भन्न चाहनुहुन्छ है।
हजुर, एकदमै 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 एकदमै, हजुर, यही चाहिँ भन्न चाहन्छु।
निकै मक्ख हुनुहुन्छ अमृताजी, उहाँले के भन्न चाहनुहुन्छ त? सबै विशेष ह्यान्डसम यङ्गरहरूलाई I love you भन्न बेर छैन, तर नढल्नु होला, हामी जिम्मेवार छैनौँ त्यसमा।
जब मैले गाएको यो मुभीको गीत होइन हिट हुन्छ, सबैलाई म I love you भन्छु त्यति बेला। अहिले चाहिँ अब I love you चाहनुहुन्छ भने होइन हजुरहरूको साथ सपोर्ट चाहिन्छ एकदमै धेरै, अनि माया चाहिन्छ, त्यही हो। एकदमै धेरै माया गरिदिनु होला, हेरिदिनु होला मट्टीमालालाई होइन। नेपाली गीत सङ्गीत, नेपाली फिल्महरूलाई नेपाली दर्शक श्रोताहरूले एकदमै माया गर्नुपर्छ र गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सबैको जानकारी चाहिँ लिइसक्नु भएको छ अनि बुझ्नु पनि भयो होला, अवश्य पनि मनन गर्नुभयो होला कि नेपाली गीत सङ्गीत अनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कतिको माया साथ दिनुपर्छ भनेर अवश्य पनि मनन गर्नुभएको होला आशा छ। र अन्त्यमा हाम्रो प्रोड्युसरजीले के भन्नुहुन्छ अनि डिरेक्टरलाई म भन्ने नै छु केही बेरमा, के भन्न चाहनुहुन्छ अब मुभीको दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ?
अन्तिममा म दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब मुभी हामीले अब नयाँ डिरेक्टर नयाँ प्रड्युसर भन्दा नि हामीले अब पुरानो आर्टिस्टहरूसँग टेक्निसियनदेखि लिएर सबै पुरानो राखेर हामीले काम गरेको छौँ, धेरै बुझेर र काम गरेको छौँ होइन। अनि त्यही भएको कारणले हामीले चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ नयाँ किसिमको एउटा पृथक कथावस्तुमा चाहिँ एउटा चाहिँ तपाईँको एउटा व्यक्ति जिउने मर्ने भन्ने विषयको कथावस्तुमा एउटा आधारित यो मट्टीमाला मुभी हो।
हजुर
यसमा चाहिँ अब दर्शकहरूले चाहिँ आएर हेरिदिनुहोस्, तर तपाईँहरूलाई त्यस्तो बोरिङ हुने टाइपको केही पनि छैन र एउटा फ्यामिलीमा आएर हेर्न सक्ने मुभी हो र एक्सन प्लस कमेडी।
हजुर।
खुदै यसमा म आफै पनि यसो नेगेटिभ यता म प्रड्युसर मात्रै नभएर सानोतिनो एउटा
ए भनेपछि देखिनु भएको छ। कस्तो छ थोरै देखाउनुहोस् न।
थोरै देखाउने भन्दा
उत्सुक हुनुहुन्छ।
कति अब अलिकति यसमा के भन्छ त्यसलाई, नेगेटिभ रोल नभनौँ न,
नेगेटिभ रोल होइन, अहिलेको अब मेन लिड रोल हो उहाँको पनि होइन। अहिले नेगेटिभ पोजिटिभ भन्दा पनि अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पनि के ट्रेन्ड आयो भने कसले चाहिँ बेस्ट दिन सक्यो त, नेगेटिभ रोलबाट पनि कतिपय फिल्महरू हिट भएको छ, त्यस्तै नेगेटिभ रोलमा चाहिँ उहाँ पर्नुहुन्छ। एकदमै राम्रो लुक्स, एकदमै त्यो अब ट्रेलर आएपछि तपाईँहरूलाई अब अहिले भन्दाखेरि झुट बोले जस्तो होला, ट्रेलर आएपछि थाहा हुन्छ उहाँको बेस्ट नेगेटिभ रोलमा चाहिँ अबको अवार्ड जित्ने चाहिँ उहाँ नै हो।
ए त्यसो भए अहिले भन्न मिल्दैन,
यस्तो छ। यसमा चाहिँ अब कस्तो भने अब म चाहिँ यसमा के छु भने अब नेगेटिभ रोल भन्दा पनि यसमा चाहिँ म जस क्यारेक्टर जुन हुन्छ नि एउटा चोरी चाकरीको चाहिँ होइन होइन, अलिक स्ट्यान्डर्ड टाइपको एउटा टेक नाइ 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 त्यस्तो छैन।
भनिदिनुहोस् न एउटा टिजर। हजुर, यस हिरोइनलाई पुरा जिस्काउने टाइप त होइन है?
एउटा नेपाल अहिले चाहिँ कस्तो भने अहिले टेक्निकले काम चल्छ नि त, बल पावर हानाहान भन्दा पनि अलिक दिमाग बुद्धि लगाएर चाहिँ बुद्धि दिमागले राखेर चाहिँ काम गरिएको छ होइन।
हजुर।
त्यही भएको कारणले दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आएर एकपल्ट हेरिदिनुहोस्, हेरिसकेपछि तपाईँहरूलाई त्यस्तो बोरिङ हुँदैन र हामीले दमदार बनाएको छौँ मुभी होइन। र स्वयं अब तपाईँसँग पनि आज भेट्ने मौका पाइयो होइन। र स्पेसली हाम्रो सुमन सर, बबिना बहिनी, हाम्रो अमृता, हाम्रो डाइरेक्टर टेक सरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
हाम्रो फेसन डिजाइनर सीमा राई होइन, उहाँले पनि यो मुभीमा धेरै नै मिहिनेत गरिदिनु भएको छ क्या। उहाँले अब सबै काम गरिदिनु भयो क्या, त्यो भएको त्यही भएर सन्ध्या टिभी होइन हजुरलाई स्पेसली हाम्रो क्यामेराम्यान भाइको नाम नवीन सुनार भाइलाई पनि विशेष धन्यवाद।
नवीन सुनवार।
र म के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि स्पेसली thanks र आएर हाम्रो मुभी तपाईँहरूले पनि हेरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। यही नै हो।
हामीले नहेर्ने कुरै हुँदैन र मुभीको अपार सफलतापछि हामी पार्टी गर्नेछौँ, हामी छोड्दैनौँ त्यसै हाम्रो प्रोड्युसरज्यूलाई चाहिँ।
Of course 100%, 100%.
निकै उहाँको यो निकै उत्सुक हुनुहुन्छ उहाँ पनि धेरै सफलता पाइन्छ भनेर। र दर्शकबिन चाहिँ मुभी हेर्न गएपछि अवश्य पनि नर्भस चाहिँ हुनुहुन्न, गएर मुभी नेपाली मुभी यतिसम्मको रहेछ है वाउ भन्ने चाहिँ यहाँहरूलाई अवश्य पनि हुन्छ, यो फिल चाहिँ अवश्य पनि हुन्छ। उहाँले पनि जानकारी दिइसक्नु भएको छ। र डिरेक्टरजीले चाहिँ दर्शकबिनबाट के अपिल गर्न चाहनुहुन्छ यो मट्टीमालाको लागि विशेष?
सर्वप्रथम त मैले एकजना साथीको नाम अलिकति छुट्याए जस्तो लाग्छ होइन। हाम्रो एडिटर अनिल कुमार महर्जनज्यूले पनि यो वान लाइन कटिङ गर्दाखेरि अहिले एडिट लगभग सकिन आँट्यो होइन, उहाँले पनि धेरै मिहिनेत गरिदिनु भएको छ। उहाँलाई यसै मिडियाबाट सन्ध्या टिभीबाट धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई म के अपिल गर्न चाहन्छु भने मट्टीमाला हेर्न आउनुहोस्। एउटा इन्टरनेसनल लेभलको फिल्म बनेको छ। अहिले नेपाली फिल्म इन्डस्ट्री यति तातिएको छ, यति तातिएको छ, त्यसमा अझ बढी तताउने काम चाहिँ मट्टीमालाले गर्छ।
आगोभन्दा बढी तातिएको छ,
तपाईँहरूको पैसा पनि असुली हुन्छ र नेपाली फिल्म पनि यस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले हेर्न पाउनुहुनेछ।
देख्न पाउनुहुन्छ है।
हजुर,
ओके, तपाईँहरूको यो मट्टीमाला मुभीको लागि सबैलाई सफलताको शुभकामना दिँदै विशेष गरी ह्यान्डसम हाम्रो प्रोड्युसर हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्टमा हाम्रो सन्ध्या टिभी होल युनिटबाट सफलताको शुभकामना भन्दै हाम्रो ब्युटिफुल दुईजना लेडी हुनुहुन्छ गायिका, अनि त्यसै गरी कम्पोजर हुनुहुन्छ, चिनिसक्नु भएको छ आदरणीय दाई हुनुहुन्छ सुमन राई, अनि डिरेक्टर हुनुहुन्छ निकै मक्ख हुनुहुन्छ, चान्स मिलेन अब मुभी सँगसँगै उहाँलाई पनि म प्रपोज गर्ने तयारी गर्दैछु, अब विस्तार गर्ने नै छु। र निकै ह्यान्डसम हुनुहुन्छ प्रोड्युसर, मलाई चाहिँ छुट्याए जस्तो छ भन्दै हुनुहुन्छ, उहाँलाई पनि म क्यामेरा अफ भएपछि उहाँलाई पनि म प्रपोज गर्ने तयारी गर्नेछु भन्दै यहाँहरूको मुभीको लागि अल the best भन्दै आजको सन्ध्या टिभी ताजा गफबाट बिदा हुन चाहन्छु। सबैलाई thank you so much.
Thank you,
Thank you
धन्यवाद सन्ध्या TV,
bye.
bye bye.
Bye.